गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दार्जीलिङ महकुमा अध्यक्ष अजय एडवर्डले गोरामुमो पार्टी त्याग गरेपछि अहिले घडी निरन्तर रूपमा गोरामुमो पार्टीबाट राजीनामा दिने क्रम जारी छ। यसै क्रममा तुङसुङ आलुबारी समष्टिको अध्यक्ष मनी लामा अनि सचिव सुजित राईले पनि गोरामुमो पार्टीबाट सबै पदसहित साधारण सदस्यताबाट पनि राजीनामा दिएको खबर प्राप्त भएको छ।
सबैलाई नमस्ते। म मनी लामा, जबस्ती भाग 1 निवासी, चौरस्ता तुङसुङ निवासी। हामी यो भेकाजु यो तुङसुङ आलुबारी समष्टि जिएनएलएफको प्रेसिडेन्टको नाताले आज हामी यहाँनिर जुन चाहिँ अहिले प्रक्रिया चलिरहेको छ जिएनएलएफको यो राजीनामाको यो विषय लिएर, त्यही विषय लिएर आज हामी यहाँनिर भेला भएको। पहिलोचोटि आफ्नो एउटा परिचय दिन चाहन्छु, किन अहिले वर्तमान फेसबुकमा जुन चाहिँ कमेन्ट्सहरू, जुन चाहिँ पोस्टहरू आउँदैछ, त्यो पोस्टले अलिकति दुःख पनि लाग्दो रहेछ। कारण यो पार्टीमा आउनु त हामी 86 सालदेखिको फर्केको होइन, विशेष गरी म 2017मा जोडिएको हो, यहाँको सिनियर दाजुहरूसँग जोडिएको हो, जो चाहिँ उहाँहरू जिएनएलएफको कर्मठहरू हुनुहुन्थ्यो। मलाई नै उहाँहरूले बोलाएर यो पार्टीमा सामेल गर्नुभएको। तर बादमा के कारणवश उनीहरू यो पार्टी छोडेर गोजामोमो टूमा जानुभएको थियो। त्यति बेलासम्म पनि मैले यहाँनिर हाम्रो यो ह्याप्पी ग्रुप भन्छ यहाँ भाइहरू, यो भाइहरू त भन्नु भने मभन्दा अगाडिको हो जिएनएलएफमा, यिनीहरू मभन्दा अगाडिको मेम्बर हो यिनीहरू। तर आजसम्म सायद भनौँ भने कसैले चिन्दैन पनि होला सायद। अहिले जुन चाहिँ यो मैले बाइट दिनेछु, यो को हो, यो जिएनएलएफमा बोल्ने, जिएनएलएफबाट बोल्ने भनेर भन्छ होला सायद, तर गरेको काम त भन्नु पऱ्यो नि त होइन। त्यही भन्नुको खालि हो। यो भेगमा जब 2017मा यो भेग यति साह्रो यति साह्रो सन्नाटा थियो, त्यति बेला यो भेगमा हामी नै सबै मिलेर हरियो झन्डा फरफराउने हामी नै हो। तर आज के कारणवश के भयो कसो भयो हामीलाई त्योसँग उयो छैन, तर हामी पक्षपात हाम्रो स्ट्यान्ड चाहिँ क्लियर गर्नुको लागि आज हामी यहाँनिर यो बाइट जुन चाहिँ दिइरहेको छु, यो गर ल, यो सभा भनौँ यो मिटिङ चाहिँ किन डाकेको भन्दा चाहिँ राजीनामा दिनुको लागि खालि हो यो। र आलुबारी तुङसुङ समष्टिबाट म मनी लामा जिएनएलएफको प्रेसिडेन्ट पदबाट आज म राजीनामा दिइरहेको छु। कारण एउटा पर्सनल कुरोहरू लिएर पनि छ। त्यो विषय चाहिँ के हो भन्दाखेरि हाम्रो अजय सरको मन दुखाएको, उहाँले गरेको कामहरू नदेख्दा, उहाँले नजरअन्दाज गर्दाखेरि त्यही मन दुखेको छ हामीलाई। विशेष गरी के भन्दाखेरि दिल्लीमा जुन चाहिँ वारदात हुनुभएको थियो, उहाँलाई बोलाउनु भएको थियो, तर उहाँलाई के हिजोको दिन खालि मात्र हाम्रो विधानसभाको हिजो मात्र हाम्रो एमएलए साहबले भन्नुहुँदै थियो कि अजय एडवर्ड एउटा पिपलको पत्ता, उहाँलाई पिपलको पत्तामा तुलना गर्नुभएको छ। हिजोको दिनसम्म उहाँहरूले एउटा हाम्रो जिएनएलएफको पिलर भन्नुहुँदै थियो, आज पत्ताको तुलनामा आएछ। उहाँ जस्तो मान्छे व्यक्ति एउटा पिपलको पत्तामा गन्ती गनिने भनेपछि त हामी जस्तो त झन् के हो र झुसे मुसे उनीहरूको लागि। र त्यति भन्दै एउटा कुरो अझै कुरो के थप्न चाहन्छु भन्दाखेरि जति पनि अजय एडवर्डले काम गर्नुभएको छ, यो तपाईँहरूले स्पष्टीकरण दिने कुनै कुनै अधिकार पनि छैन, केही कारण विषय लिएर बोल्ने उयो पनि छैन। यो दार्जिलिङको जनताले स्पष्ट देखिसकेको छ अजय एडवर्ड कस्तो खालको मानिस हुन्छ भनेर। एउटा कारण चाहिँ के हो, मलाई चाहिँ के खटास मनमा लाग्छ भने अजय एडवर्डलाई जिएनएलएफको म अध्यक्ष, जिएनएलएफको अध्यक्षलाई म दोषाउनु चाहदिनँ, कसैलाई टिप्पणी गर्नु चाहदिनँ, तर उहाँको अघि पछि बस्ने जो व्यक्तिहरू छन्, जो धुरन्धर पोलिटिसियन हुनुहुन्छ कि महाविद्वानहरू हुनुहुन्छ कि, अब उहाँकै उयसमा छ, अहिले पक्षपातमा छ। विद्वानहरू भन्नुहुन्छ कि 86देखिको 86को सालदेखिको नछोडेर झन्डाबारी गरेर बस्नेहरू वहीँनिरै छ। तर विचारधारा नमिलेको कारणले गर्दा आज चाहिँ अजय एडवर्डज्यू र यहाँनिर अब जिएनएलएफको यहाँनिर विभाजन भइरहेको छ। तर स्ट्यान्ड हामीले क्लियर गर्नुको लागि खालि मात्र आज हामी यहाँनिर भेला भएको हौँ र राजीनामा दिनुको लागि खालि म मनी लामा तुङसुङ आलुबारी समष्टिबाट आजको दिन जिएनएलएफबाट राजीनामा दिइरहेको छु। धन्यवाद।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी तुङसुङ भोटेबस्ती आलुबारी समष्टिको सम्पूर्ण जिएनएलएफ, जिएनडब्लुओ अनि हाम्रा ह्याप्पी ग्रुप साथै अरू सङ्घ संस्थाका दाजुभाइहरूको तर्फबाट हामी हार्दिक अभिनन्दन टक्राउँदै विशेष आज हामी यसरी जमघट किन हुन पर्यो भनेदेखिलाई हामी यो जीएनएलएफ तुङसुङ भोटेबस्ती आलुबारी समष्टिको सभापति अनि म सचिव सुजित राई। आज हामी यो राजीनामा दिने जुन चाहिँ कुरा भइरहेको छ र आज हामी पनि जीएनएलएफ त्यागेर, हामी पनि जीएनएलएफ छोडेर आज हामी राजीनामा दिनको लागि चाहिँ आज हामी भेला जमघट भएका हौँ। र यो जीएनएलएफ मैले पनि 86 सालदेखि नै गरेर आएको। आपाको सिद्धान्त र आपाको नीति भन्ने कुरा जो चाहिँ हाम्रो दाजुभाइहरूले गर्छ, आपाको सिद्धान्त र नीतिमा नै हामी पनि चलिरहेको थियौँ। तर भर्खरै हिजो अस्ति भर्खरै जस्तो लाग्छ मलाई, अहिले आपाको सिद्धान्त र नीति छैन त्यहाँ। र त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रा अजय एडवर्ड जो चाहिँ ब्रान्च अध्यक्ष हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो अजय एडवर्ड यहाँ हाम्रा यहाँ एडवर्ड फाउन्डेसनको पनि उहाँ मेम्बर हुनुहुन्थ्यो र उहाँले जति हामी जीएनएलएफ गर्दाखेरि हामीमा जति हामी कमजोरी थियौँ, तर उहाँले एडवर्ड फाउन्डेसनदेखिको उहाँले जो जीएनएलएफमा आउनुभयो र उहाँले धेरै काम गरेर हाम्रो जीएनएलएफलाई दरिलो बनाउनु भएको हो। र यो चाहिँ हामी एकदम हामी भन्छौँ, एकदम किटान गरेर भन्छौँ कि यहाँ जीएनएलएफका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म यो बिन्ती गर्दछु, हेर्नुहोस् फेसबुकमा अनि यो फेसबुकमा वाट्सएपतिर यसरी हामीले कमेन्ट्सहरू गरेर यो गर्ने काम गर्नु हुँदैन। आफ्नो इच्छा हो, आफ्नो विचार हो। हामी जति राजनीति गरिरहेका छौँ, हाम्रो आफ्नो इच्छा हो, आफ्नो विचार हो। हामीले जुनै पार्टी पनि गर्न पाउँछ, जुनै पार्टीमा पनि हामी जान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई जीएनएलएफको जो आपाको सिद्धान्त र नीति त्यहाँ नभएको जस्तो लागेर चाहिँ म आज यो समष्टिबाट अनि पार्टीबाट राजीनामा दिनको लागि चाहिँ हामी भेला भएका हौँ। अनि यो जो जमघट हामीले गरेका छौँ, यो हामीले उहाँहरूलाई करकाप गरेर चाहिँ हामीले उहाँहरूलाई बोलाएका होइनौँ र हामीले यो राजीनामा दिनुपर्छ भन्ने भनेका होइनौँ। र अजय भाइलाई, अजय एडवर्डलाई मन पराएर, उहाँको नीतिलाई मन पराएर नै आज उहाँलाई बिछोड आफ्नै साथीले, आफ्नै एउटै पलङमा सुत्ने, एउटै थालमा खाने साथीले गद्दार गरेको देख्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई मन नपर्दा, हामीलाई मन नपर्दाखेरि चाहिँ हामीले आजदेखि जीएनएलएफ त्याग गरेको हौँ। धन्यवाद।